Yes, all right guys, so hello, hi and नमस्ते, जय श्री राम, हर हर महादेव। फाइनली गाइज, हाम्रो भेट फेरि पनि भइसकेको छ। फुर्के फ्यामिलीलाई मैले भ्लग नहालिदिएर एकदम टेन्सन होइन, मलाई पनि टेन्सन, तपाईँहरूलाई पनि टेन्सन। हेर्न मन लाग्छ गाडी भ्लग, तर के गर्नु, कन्ट्र्याक्टर भएदेखि यति बिजी भइयो कि मैले सोचेको पनि थिइनँ क्या, ड्राइभर हुन छोडेर कन्ट्र्याक्टर भएको भ्लग बनाउन पाइन्छ भनेर, तर त्योभन्दा बढी बिजी भइयो क्या कन्ट्र्याक्टर भएर। सो यो भिडियो चाहिँ आज भनेको अस्ति हाम्रो के अरे, आज कति गते हो, गते पनि थाहा छैन, 21 गते कि 22 गते हो। अनि अस्ति हाम्रो सिसल भाइको, समीप दाईको भेना चढ्नु भएको थियो गाडीमा। अनि उहाँले चाहिँ यसो एउटा भनौँ न सानो चाहिँ अफर भनौँ होइन, गराउनु भएको थियो। यसो फ्री खाना 5 जनालाई गराउनु भएको थियो। अनि त्यही चाहिँ हामीले यसो चिट्ठा सिस्टमले गराएर चाहिँ खुवाएको थियौँ। अनि त्यहीमा गर्दै गर्दै यत्तिकै भेनाले चाहिँ भिडियो बनाऊ न तिमीले, कन्टेन्ट बनाऊ, राम्रो हुन्छ भनेर भन्नुभयो। अनि भेनाको कुरा किन काट्ने भनेर मैले यत्तिकै जोतमै बनाइदिएको, न बोल्न पाइयो न इन्ट्रो गर्न केही भयो होइन, जस्ट यत्तिकै इन्टरटेनिङ टाइपको बनाइयो, भिडियो पनि लामै भयो। यसो चाहिँ हालिदिनु पर्ला होइन, तपाईँहरूलाई पनि एउटा हुन्छ नि त, मेरो बसले यस्तो दिएछ र दिन्छ होला, सुविधा अझै राम्रो हुन्छ, चढ्ने पेसेन्जरलाई पनि थाहा हुन्छ नि त यस्तो पनि गर्दो रहेछ भनेर। दुई चार पाँचजनालाई चाहिँ खुवाउनु त्यति गाह्रो पनि होइन, सकिन्छ। अनि त्यही भएर पनि भेना चढेको बेला गरियो। मैले हुन त सोच्न सोचिरहेको थिएँ हामीले होइन, सल्लाह साहुहरूसँग भइरहेको हुन्थ्यो, तर नभ्याउने क्या, त्यो माइन्ड नै नआउने। अनि अस्ति भेना आएको बेला फाल्तु मान्छे हुनुभयो नि त उहाँ फ्री, अनि उहाँले चाहिँ ठट्ट माइन्ड लगाएर चाहिँ ल गरौँ न त भन्नुभयो क्या। चट्ट गऱ्यौँ, राम्रै भयो, सबै पेसेन्जर खुसी पनि हुनुभयो। पछि पछि पनि सायद गरिन्छ होला। सो त्यही सानो 9-10 मिनटको क्लिप राखेको छ, तपाईँहरू हेर्नुहोस् होइन, कस्तो लाग्छ, इन्जोय गर्नु होला होइन। र अब यसैसँगै इन्ड पनि भयो मेरो, अब एकैचोटि भिडियो हेर्नु र इन्ड यतिकै हुन्छ, इन्ड गर्दिनँ। सो अहिले चाहिँ यता गाडी हामी अब काठमाडौँमा छु, पार्किङ राखेको छ त राधे राधेतिर। यहाँ त पार्किङ पोइन्ट पनि भन्नु हुँदैन, सबै यो अहिले ट्राफिकले अस्तव्यस्त पारेको छ, कहाँ राख्ने कि होइन। अब त्यो जहाँ राख्यो भने पैसा तिर्नुपर्छ। अनि यता राधे राधे साइडतिर राखेको छु। अब गाडी देखाउन मन त थियो यहाँ छ भनेर, तर अस्ति नै भनेको थिएँ यहाँको उसले त्यो गाडीको त्यो पार्किङवालाले नदेखाउनु, अलिक अप्ठ्यारो हुन्छ भनेको कारण नदेखाएको। अनि अस्ति अस्ति जगतीमा राखेको त त्यो टेन्सनै भने देखाइहाल्थेँ। यो चाहिँ आउट एरिया भएकोले देखाइनँ। सो अहिले म चाहिँ खाना खान पर जाँदैछु, त्यहाँ एक ठाउँ मिठो पाउँछ, पार्किङमा पनि खाना त पाउँछ, तर यहाँको खाना त्यस्तै त्यस्तै छ। अनि त्यही भएर चाहिँ अस्ति शेखर दाईसँग हिँड्दाखेरि चाहिँ खाना भएको थियो माथि, त्यहीँ गएर चाहिँ खाना खाने है। खाना खाएर आएर चाहिँ सुत्नुपर्छ गाइज। ल यही भन्दै म यहाँबाट तपाईँहरूसँग छुट्टिन्छु। हेर्नु होला क्लिप, इन्जोय गर्नु होला है त। बाटो चाहिँ कता कता आइयो थाहा छैन, बाटो चाहिँ यस्तो छ गाइज। ल ल छुट्यो है त, हेर्नुहोस् भिडियो बाँकी।
ल, सरी, म फेरि आएँ है तपाईँहरूको माझमा। तपाईँहरू मध्ये सबैले टिकटक चलाउँछौ नि है? हात उठाउँ त।
एकदम सबैले।
टिकटक कतिजनाले चलाउनुहुन्छ? अलिक कमै हुनुहुन्छ है क्या, हात उठेन नि त। हात टिकटक चलाउने कतिजना हुनुहुन्छ भनेर त दुईटा हात उठ्नुपर्ने हो, म त हातै देखिनँ है। हो, अब मैले किन भनेको भन्दाखेरि अब तपाईँहरू कतिजना टिकटकमा हुनुहुन्छ भनेर हेर्नुलाई हो, अर्को सबै हुनुहुन्छ। यो मेरो बस अफिसियल भन्ने छ, तपाईँहरूले फलो गर्नु भएको छ? थाहा छ? छैन है। सो टिकटकमा मेरो बस अफिसियल भन्ने छ। मेरो बस अफिसियल, मेरो भनेको MEROBUS अनि अफिसियल भन्ने छ। गाडीमा त्यो निलो लोगो देख्नुभयो भने ठ्याक्कै त्यही लोगो भएकै छ है। अहिले यो यसपछि फलो गर्नु होला अथवा अहिले नै फलो गर्नुभयो भने पनि हुन्छ। अघि अनाउन्समेन्ट गरे जस्तै नामहरू सबै यहाँ आइसक्यो। हाम्रो सानो बहिनी हुनुहुन्छ, कति राम्री बहिनी हुनुहुन्छ। बहिनी, हजुरको नाम के हो? हाम्रो ग्रीष्मा बहिनी हुनुहुन्छ, कति स्विट हुनुहुँदो रहेछ। सो यो बसमा उहाँ नै हुनुहुँदो रहेछ सबैभन्दा यङ्गेस्ट। हामीले बहिनीलाई नै दियौँ, हेरौँ। यहाँबाट तिनजना लकी विनर हामी विड्र गर्छौँ, बहिनीलाई दिन्छौँ। जसको नाम आउँछ, नाम र सिट नम्बर अघि भाइले टिप्नु भएको छ, त्यो अनुसारले अब 9:30 समथिङमा हामी खाना खाने ठाउँमा जान्छौँ।
सो हामीले के डिसाइड गऱ्यौँ भन्दाखेरि जो पनि लकी विनर आउनुहुन्छ तपाईँहरूले खानाको चाहिँ पैसा तिर्नु पर्दैन है यो ट्रिपमा है त। ल अब बहिनीलाई हामी विड्र गर्न लाउँछौँ। बहिनी are you ready है? ल ल त्यहाँबाट एउटा एउटा विड्र गर्नुहोस् त।
आयुष कटवाल।
आयुष कटवाल को हुनुहुन्छ? सिट नम्बर बीको 2। हात उठाउनु त। स्लिपरको आयुष कटवाल, बधाई छ तपाईँलाई। उहाँ एकचोटि ऊ भिडियो जसले खिचिराख्नु भएको छ उहाँ हुनुहुन्छ है, हात हल्लाइदिनु त प्लिज। ओके, कङ्ग्रेचुलेसन्स। ल
मलाई भेट्नु होला है भरे।
भाइलाई अहिले खाना खानुभन्दा अगाडि भाइलाई भेट्नु है, फेरि भाइलाई छुटाउला नि। ल अब अर्को विनर, रेडी? रेडी?
कुनै दिनको नाम निकाल त।
विक्रम चौधरी।
विक्रम चौधरी, बीको 3, बधाई छ तपाईँलाई, हाम्रो सेकेन्ड विनर। ल नानु यो लास्ट वान।
नानीको होला यो नाम चाहिँ है।
को हुनुहुन्छ होला यो नाम, कसको आयो होला? यसो हात उठाउँ त, हात उठाउँ त, को हुनुहुन्छ होला? सबैको, खास सबैको उठ्नुपर्ने हो, हात उठेन कि एक दुईजनाको मात्र उठ्यो। ल अब यो हाम्रो फाइनल विनर हुनुहुन्छ
प्रवेश थेबे।
प्रवेश थेबे।
को हुनुहुन्छ हौ?
ए बधाई छ।
सोधी सोधी खाइदिने।
हाम्रो अर्को थर्ड विनर यही हुनुहुँदो रहेछ, सुत्नुभयो उहाँ आफ्नो नाम सुनेर बिउजिनु भयो। बधाई छ तपाईँलाई, तपाईँले फ्री डिनर पाउनु भएको छ हाम्रो तर्फबाट। Thank you very much सबैजनालाई। तपाईँहरूको ल अझै एउटा सरप्राइज।
हामीले यो गर्दै गर्दाखेरि अलिकति हामी आफैमा पनि एक्साइटेड भयौँ होइन। सो हामीले 3जना डिसाइड गरेको थियौँ, अब 3जना मात्रै नभएर फेरि उहाँ दाइले 2जना प्लस गर्दै हुनुहुन्छ है। फेरि हजुरहरूलाई चान्स छ। र त्योभन्दा अगाडि अलिकति मलाई नि बोल्न मन लाग्यो, फेरि भित्रको त्यो किरा जन्मियो क्या मेरो। होइन, रियालिटी सर्वप्रथम त म एउटा युट्युबर हो, टिकटकर हो। म टिकटकर र युट्युबर भएको कारणले मैले यो बसमा जब पाएको हो। सायद हजुरहरू कतिले फुर्के मान्छे भन्ने सुन्नु भएको होला या त हेर्नु पनि भएको होला टिकटक। मेरो टिकटक हेरेर आज 6जना समथिङ चढ्नु पनि भएको छ। फुर्के मान्छे युट्युब च्यानल र टिकटकबाट डेली जस्ट चढ्नु भएको छ, माया गरिदिनु भएको छ, मलाई एकदम खुसी लागिरहेछ। राम्रो यहाँ अनर दाजुहरूले पनि जस माया गरेर मलाई जब पनि दिनुभएको छ। पेसेन्जर पक्ष र यता अनर पक्ष दुवैको मलाई एकदम धेरै माया छ होइन। सो धेरै खुसी लागिरहेछ र अहिले हाम्रो रेकर्डिङ पनि भइरहेछ। तपाईँले अब भोलि या पर्सि यो युट्युबमा पनि हाम्रो फुर्के मान्छे युट्युबमा पनि हजुरहरूले हेर्न पाउनुहुनेछ। यो रमाइलो हजुरले दाजुले सबैलाई पनि देखाइदिनु होला, सबैलाई आफ्नो मेमोरी होस् नि त, म पनि आएको रहेछु त भ्लगमा भन्ने। सो हामीले गर्दा गर्दा 3जना गऱ्यौँ, हामीलाई आफै चित्त बुझेन, अझै 2 प्लस हुँदैछ। उहाँ हाम्रो भिनाले भन्दै हुन्छ, नाम सुन्नु होला, हेरौँ भगवान् कृपाले कसको पर्छ है त।
सब
होइन, यस्तो हुन्छ, 20 प्लस भएपछि अलिक गाह्रै हुन्छ। 20 प्लस
यो फिडब्याक हामीले लियौँ, वाइफाई चलेन। नेक्स्ट टाइम आउँदाखेरि योभन्दा अझ स्पिड हामीले दिन ट्राई गर्छौँ। ल नानु रेडी?
मेरो चढ्न पाइयो, फुर्के पनि हेर्न पाइयो।
एकदम एकदम एकदम।
इको 8 सबिन राई।
सबिन राई, हात उठाउनु ल, बधाई छ है, बधाई छ।
कहिले परेन भन्ने
पछाडिको पराउनु त नि सबै।
चाहिएन, 50% डिस्काउन्ट चाहियो।
ल है नानी।
फेरि बसाइ के हो?
Oh my God, oh my God, यो त एकछिन, एकछिन। हजुरले त भन्दैन, यो चमत्कारै भइरहेछ यहाँ।
जेको टु सपना श्रेष्ठ।
ल, अगाडिको दुवैजनाले जित्नु भएको छ एउटै सिटमा।
आज तपाईँहरू लकी नै हुनुहुँदो रहेछ, सँगै ट्राभल गर्नुभएको, सँगै एउटै सिटमा बस्नुभएको र विनर पनि हुनुभयो। बधाई छ तपाईँहरू दुवैजनालाई।
अनि उहाँसँग स्पेसल म सरी पनि भन्न चाहन्छु, उहाँ दुई ट्रिप अगाडि चढ्नु भएको थियो, अलिकति हाम्रो मिस्टेकले गर्दाखेरि उहाँ मम्मी बुवासँगै जाने हुनुहुन्थ्यो, अनि त्यो पानी भिज्नु भएको थियो, त्यतिखेर अलिकति कस्तो हामीलाई पनि नराम्रो लागेको थियो कि अलिकति त्यो मिस्टेकले भएर। जस भगवान्ले आज त्यो सुनेर उहाँलाई खुसी बनाइदिनु, जस खुसी हाँस्दै हुनुहुन्छ है। ल, एकदम सरी पनि भन्न चाहन्छु म, बधाई पनि दुवैजनालाई है त। अब सँगै बसेर डिनर गर्नु होला।
ल, अब मेरो पनि एउटा तानिदिनु त।
अनि अब सबैलाई त अलिक गाह्रै हुन्छ होला, नरिसाइदिनुहोस्, भविष्यमा त गर्दै पनि जानेछौँ हामीले। र अब नानुले चाहिँ यत्रो पाँच पाँचजनाको गरी नानुलाई परेन, अब सायद फेरि तान्दा नपर्ला। अब हाम्रो तर्फबाट नानुलाई चाहिँ फ्री भयो ल, नानुलाई पनि परेको छ ल, ताली।
हस्, धन्यवाद तपाईँहरू सबैजनालाई।
हजुर, के गरेर? धुलो, धुलो, धुलो। अब यो लुगै कस्तो भयो त? हेरेर नहुने भयो। माथि झरेर क्या त, त्यो घडा घडा गर्छ नि, त्यो चक्का त्यो जर्किन आउँछ नि। अनि त्यो लुगा के भयो?
ल गाइजहरू, अहिले चाहिँ हामी पर्सा, के अरे, टाढीभन्दा अगाडि त्यहाँ चाहिँ हामी होटलमा, आशीर्वाद होटलमा खाना खानको लागि। अनि हाम्रो विनरहरू चाहिँ यहीँ खाजा खाँदै, खाना खाँदै हुनुहुन्छ है त विनरहरू। त्यसपछि यता हाम्रो साहुहरू यता खाँदै हुनुहुन्छ, साहुजीहरू यहाँ चल्दैछ ल। बाँकी सबै प्यासेन्जरहरू हुनुहुन्छ। अब हामी भनेको चाहिँ यता भित्र गएर मस्त बसेर खाने हो। आज नसोधेको तरिकाले भ्लग बनिरहेको छ मेरो। धेरै नबनाऊँ, थोरै थोरै बनाएर सक्नुपर्छ भ्लग।